राजेश दाई, राजेश दाई, राजेश दाई, महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 24 दिनमा पाइला टेकेको छ र 24 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी हिजोको दिन शनिबारको दिन परीक्षाको दिन थियो, कस्तो बवाल गर्यो, आगे बाल्यो भन्ने सुनिएको छ। चलचित्रले त रणाकै मचायो बक्स अफिसमा भन्ने सुनिएको छ। कस्तो किसिमको रणाको मचायो आज हाम्रो सरले भन्न गइरहनु भएको छ। त्यसै गरी उनको स्वेटर चलचित्र वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वेटरले आजको दिनसम्ममा आइपुग्दा 24 दिनमा पाइला टेकेको छ र 24औँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आगो बालेको छ कि छैन, आजको दिनमा कस्तो छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। एडभान्स बुकिङको रिपोर्टसहित आइसकेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 को अवस्था कस्तो छ, आज 17 दिनसम्म आइपुग्दा कति कमायो, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अब जेठको 15 गते रिलिज हुने भनेको चलचित्र रिलिज नहुने भएपछि कहिले रिलिज हुँदैछ त जुन महाभोज चलचित्र, सुपरस्टारहरूको झुन्डो भएको चलचित्र मल्टी स्टार मुभी महाभोज अब कहिले रिलिज हुँदैछ र कतिको धमाका मचाउँदैछ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु नरसिंह अवतारबाट, चलचित्र नरसिंह अवतारको अवस्था के छ, प्रश्न पारिदिनुहोस्।
खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने भनेर महानायकलाई आरोप आएको छ, अचम्मको आरोप आएको छ। हेर्नुहोस् होइन, यस्तो कथापि होइन, बाख्राको मासु होइन कि प्योर खसीकै मासु हो नरसिंह अवतार। ढुक्क हुनुहोस् तपाईँहरू है, चोपिलो एकदमै अर्ग्यानिक मासु हो कि गाउँको, त्यो पनि लोकल खसी, बुझ्नुभयो नि।
गाउँको त पनि
त्यही भएर महानायकको फिल्म नरसिंह अवतारलाई दर्शकहरूले एकदमै साथ र सपोर्ट दिइरहेका छन्। नरसिंह अवतारले होइन यति बेला हलमा चाहिँ अलिकति सो कम पाएको छ, तर पनि अकुपेन्सी बब्बा लिन सफल भएको छ कि। यो के हो भन्दा महानायकको पावर हो।
किन सो कम भयो?
र यार सो कम भयो त नि, खोइ के हो के हो, सो चाहिँ अलिकति कम भयो आजको दिनमा, सो चलचित्रको भयङ्कर कम भयो।
सो किन कम भयो त? सो किन कम भयो? राजेश दाईलाई रिस गरिएको त होइन?
राजेश दाईलाई रिस गरेको नि हुनसक्छ। अब हेर्नुहोस् न यहाँ राज कटुवाललाई हेरेर युवतीहरू डुवाकी डुवा रोएका छन्। अब राज कटुवालको अभिनय नि बबाल नै रहेछ भनेपछि त होइन र, सबै कलाकारहरूको बबाल अभिनय छ। फेरि चाहिँ लफडा पाउना बातको कुरा भयो अरे होइन, लफडै छैन त केही पनि होइन र। त्यही भएर पनि अब नरसिंह अवतारले बबाल गरोस्, राम्रो गरोस् भन्ने हाम्रो पनि चाहना हो। महानायकले 8 वर्षपछि बबाल कमब्याक गरेका छन्, त्यो कमब्याकलाई हामीले एकदमै भव्य र सभ्य तरिकाले मनाउनुपर्छ भनेर होइन, हामी सबै नेपाली एकजुट हुनुपर्छ, तब मात्रै महानायकको बबाल कमब्याक हुन्छ सर। नत्र भने फेरि महानायकको कमब्याकलाई कमब्याक नहुने अवस्था पनि प्रष्ट देख्न सकिन्छ। किन भन्दा सबैजनाको साथ र सपोर्ट भए मात्रै बल्ल महानायकको कमब्याक हुने त हो नि होइन। तर एउटा कुरा मलाई अचम्म लाग्छ कि यार महानायकलाई अलिकति सम्मान चाहिँ भएन कि होइन। महानायक भनेको यस्तो चिज हुन् होइन, अब चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड होइन, बुझ्नुभयो नि।
हो,
यहाँ के गर्ने, हिरा हाम्रो देशले चिन्नै सक्दैन कि, असली हिरा चिन्नै सक्दैन कि।
त्यही भएर त विदेश जान्छन् नि मान्छेहरू।
न त हामीले असली कलाकारलाई चिन्न सक्छौँ होइन, हामीले चाहिँ न त असली नेतालाई चिन्न सक्छौँ। ल हेर्नुहोस् है, यस्तो छ क्या अवस्था। नेता चिन्न सकेको भए आज देश कहाँ पुग्थ्यो, कलाकार होइन महानायक असली महानायक को भनेर चिन्न सकेको भए आज कलाकारिता क्षेत्र अझै अगाडि बढ्थ्यो होला। तर हामीले अझै छुट्याउन सकेका छैनौँ असली महानायक को हो भनेर, बुझ्नुभयो नि। त्यही भएर महानायक राजेश हमाल यार, अरू राजेश हमाल बाहेक अरू को छ र?
को हो त?
कोही छ राजेश हमालसँग बिन सक्ने खुबी भएको मान्छे? कोही पनि छैन। महानायक राजेश हमाल होइन नि त। त्यही भएर पनि राजेश हमालको फिल्म नरसिंह अवतारले बक्स अफिसमा ठिकठाकको कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 2 करोड 24 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्रले एक हप्तामा 2 करोड 4 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर निर्माण टिमले जानकारी दिइसकेका थिए। तर फेरि यता चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने एक हप्तामा चाहिँ 1 करोड 22 लाख बराबरको ग्रस कलेक्सन भएको मात्रै आएको छ। अब यहाँ कम भएपछि मान्छेहरू फेरि दिमाग धेरै चलाउन थाले, यामा नरसिंह अवतार त सकिएछ, पतन भएछ, त्यत्तिकै 2 करोड कमायो भनेर हच्चुवामा खबर आइरहेको छ भन्ने हल्ला भयो फेरि यहाँ। त्यस्तो नभन्नुहोस्, किन भन्दा जहिले पनि कुनै पनि चलचित्रको हेर्नुहोस्, चलचित्र विकास बोर्डको र होइन निर्माण टिमको जुन डाटा छ नि, त्यो डाटालाई चेक गराउनु भयो भने फरक चाहिँ आउँछ कि, फरक आउँछ।
है फर्काउँछ
चलचित्र विकास बोर्डको अलिकति कम नै हुन्छ जहिले पनि, किन भन्दा सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन।
है, किन?
खासमा जस्ताको तस्तै हामीलाई बक्स अफिस कलेक्सन रिपोर्ट दिने कसले हो भन्दा चलचित्र विकास बोर्डले हो, जुन चाहिँ हामीलाई दिन सकेका छैनन् अहिलेसम्म।
ए
अब कहिले दिने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसैले पनि अब सबै ठाउँमा चलचित्र सबै ठाउँमा बक्स अफिस जडान नभएकै कारणले गर्दाखेरि हामीले चाहिँ कसको रिपोर्टलाई लिनुपर्छ भन्दा निर्माण टिमको। त्यसैले पनि यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 2 करोड 24 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
अनि आज कतिको आगो बल्दैछ त?
आजको दिन त आइतबार हो, आज आइतबारको दिनमा चलचित्रको अलिकति सो घटेको छ, तर पनि अकुपेन्सी लिन बब्बाल सफल भएको छ है।
होइन, आज त राँकै बाल्छ अरे भन्ने सुनिएको छ।
राँकै त होइन सर, त्यस्तो त भन्न मिल्दैन, आज आइतबार हो होइन। आज सबै चलचित्रहरूको बक्स अफिस कलेक्सनमा गिरावट आएको छ, यो चलचित्रको पनि आउँछ होइन। त्यसैले अब हेरौँ न तपाईँहरूमा दुधका दुध पानीका पानी भिडियो हेरेपछि तपाईँहरू पनि हुनुहुनेछ
होइन सर, आज त राँको बाल्नुपर्छ सर। तर
होइन। राँको जे भए पनि राँको होस् कि आगो होस् बाल्छ बाल्छ कि। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ है। नरसिंह अवतार भक्तपुरमा दुईटा। ल हेर्नुहोस् बुकिङ आज आइतबारको
रातो
सिटी स्क्वायरमा एउटा। ल हेर्नु, साइन्स सेन्टर छैन, ए सबै सो त काटिदिएछ।
छाया सेन्टर खोइ त,
विराटनगरमा छैन फिल्म, फालिदिएछन्। बुटोलमा के भन्नु त अब।
त्यस्तो पनि हुन्छ यार।
ल हेर्नुहोस् एउटा मात्रै छ।
सर भएन, यो आन्दोलन गर्नुपर्छ क्या यो विषयमा।
के हानि सर, अब आन्दोलन नि कसले गर्ने खै त।
फ्यानहरू निक्लेर अब
नेपालगञ्जमा पनि छैन, के हो?
के हो सर?
नारायणघाटमा केही छ कि?
होइन यार, सोपाको ठाउँमा पनि बुकिङ छैन कि सर?
ल हेर्नु नि त, के गर्ने त नि, के गर्ने के गर्ने?
कोही त नि राजेश दाईको फ्यान कता गए?
हिरा र किरा चिन्न नसकेपछि के गर्ने त नि हामी नेपाली जनताले होइन र? महानायक भनेका हिरा हुन्, अब हिरालाई जोपातेले चिन्नै सक्दैनन्, बुझ्नुभयो? हामीले महानायकलाई चिन्नै सकेनौँ
होइन कि विदेशमा छन् भनेको फ्यान
होइन। नेपालमा पनि छन्, तर विशेष गरी महानायकको योगदानलाई नचिनेकै हुन्,
हो।
तर विदेशमा पनि छन् है। दमौलीतिर नि यस्तो छ अवस्था, इटहरीमा देखाएन। वीरगन्जमा पनि छैन फिल्म। पोखरामा पनि एउटा छ, बुकिङ छैन। यस्तो छ अवस्था, अब के गर्ने होइन। जे भए पनि ठिकै छ।
आज त पानी नि माग्नु पर्नु क्या।
आजको दिनमा त चलचित्रलाई 4-5 लाख कमाउनु पनि अलिकति गाह्रो हुने देखिएको छ। अब हेरौँ, तै पनि महानायकका फ्यानहरू भनेका 90 दशकका हुन्छन्। On the spot ticket selling बब्बाल भयो भन्दा फेरि चलचित्रले 15-20 लाख कमाउँछ कमाउँछ, यसमा कुनै दुईमत छैन।
सही हो, सही हो, 15-20 लाख मात्रै होइन, आजको दिनमा 50 लाखै कमाउनुपर्छ भन्ने हाम्रो चाहिँ शुभकामना रहेको छ चलचित्र नरसिंह अवतारलाई। ओके, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको आगो त हिजो बब्बाल थियो, आज कस्तो छ अवस्था प्रश्न पारिदिनुहोस्
आम्मा हो, काफ्ले दाई र काफ्लिनी दिदी यानि गुर्सिनी दिदी धमाकै गरे यार फिल्म हलमा यार।
है।
हिजोको दिनमा होइन मान्छेहरू तातीका ताती तातीका ताती हलमा गएका थिए कि किन गए, कुन फिल्म हेर्न गए भनेको त उनको स्वेटर हेर्न रहेछ।
ए
ए हिजोको दिन त होइन रिलिजको पहिलो दिन जस्तै धमाका भएको थियो, आगो बलेको थियो, आगो, यस्तो खतरनाक धमाका भएको थियो हलमा होइन।
ढुवाकी ढुवा रह्यो। ए
हलमा अब ए मान्छेहरू धेरै भएर हिजो गर्मी भएको हलमा, बुझ्नुभयो नि, एकदम आगो बलेर।
हिजो गर्मी त्यही भएर भएको, ए आगो बलेर।
ढुक्क हुनुहोस् तपाईँहरू होइन, उनको स्वेटरले बवाल गरेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रको पनि अब एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन निर्माण टिमले सार्वजनिक गरिसकेको छ, 10 करोड 5 लाख। तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रको पनि कम छ है। अब सबै चलचित्रको कम हुन्छ, यसको पनि कम छ। र हिजोको दिनसम्म आइपुग्दा निर्माण टिमले दिएको तथ्याङ्कलाई हेर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 10 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र यो रफ्तार यहीँ रुक्नेवाला चाहिँ छैन है। यसले अझै जेठ महिना कप्ला कुप्लुकै खान्छ, कप्ला कुप्लुकै खान्छ, जो आएगा भिड्ने के लिए वो पछारिएगा भन्ने अवस्थामा पुगिसकेछ।
है ल ल, आज कस्तो छ स्थिति देखाउनु त।
आजको दिनमा विशेष गरी आज त आइतबार हो होइन, आज त्यति बवाल त हुँदैन, तर पनि हेरौँ है त कस्तो छ आजको दिनको एडभान्स बुकिङ।
एटलिस्ट राजेश दाइलाई त पछारेकै पछारेन यति भन्नुहोस्।
यस्तो छ सर, राजेश दाईलाई पछारे भनेर मैले भन्दिनँ, किन भन्नुहोस् न, राजेश दाईको फिल्म अब उनले पछारेको भन्दा पनि आफै दर्शकहरूले खै किन हो त्यति धेरै साथ सपोर्ट दिएका छैनन् कि, बुझ्नुभयो नि।
किन?
महानायकलाई नै पछार्न सक्ने खुबी त कसको होला र होइन र, तर पनि यहाँ अचम्म भइरहेको छ कि अब उनको स्वेटरले कस्तो गरिरहेको छ हेरौँ है त।
अँ यार, लो देखाउनुहोस्
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ है
उनको स्वेटर।
उनीको स्वेटर। ल हेर्नुहोस् भक्तपुरमा हेर्नु त, ल हेर्नुहोस् आमामा थोरै भए पनि बबाल त हानिसकेको कि।
उनीको होइन उनको हो,
सो चाहिँ भयङ्कर घटेको छ, हिजोको जस्तो छैन है। र बुकिङ पनि अब हिजोको जस्तो त कहाँ हुन्छ र होइन।
हुने कुरै भएन नि सर,
भक्तपुरमा बबालै रहेछ, अरू ठाउँमा चाहिँ ठिकठाकको ठिकठाकको देखेको छ है,
बबाल हुने त कुरै भएन नि सर।
बबाल नै छ छन् त। आज आइतबारको दिनको यो बुकिङलाई नि बबाल नै भन्नुपर्छ,
यसलाई हामीले चान्चुन भन्न मिल्छ मिल्दैन?
मिल्दैन सर, चान्चुन भन्नै मिल्दैन के, बबाल हो यो बबाल।
चान्चुन भन्न मिल्दैन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
काठमाडौँमा यतिको राम्रै हो, हामीले यसलाई नराम्रो हुन मिल्छ
मिल्दैन।
विराटनगरमा?
विराटनगरमा पनि अब दुईवटा रहेछ है,
तर अहिले रिलिज भएको नेपाली फिल्ममध्ये नम्बर 1 छ यार है।
नम्बर 1 भन्दा माथि पुग्छ कि अब कुन दिन।
हो यार, त्योभन्दा माथि त पुग्नुहुन्न। हेर्नु त बुटोलमा है
ल हेर्नुहोस्, त्यसै गरी बागेश्वरी हेर्नु त नेपालगञ्जमा जम्मा दुईटा बुकिङ छैन है नेपालगञ्जमा।
दुईटा सो है।
नारायणघाट, बिर्तामोड
के हो सर?
हल्का फुल्का त यसो देखियो कि होइन।
What is this?
What is this? Damauli तिनवटा छ दमौलीमा,
हिजो कस्तो अलि छैन यार है,
हिजोको जस्तो छैन नि,
सो पनि घटेछ कि है,
भयङ्कर। इटहरीमा छैन, वीरगन्जमा छैन, देखाएन है, इटहरीमा पनि देखाएन।
वीरगन्जबाट निकालिदिएछ है।
पोखरामा के छ हेरौँ, पोखरामा तिनवटा सो छ तर पनि बुकिङ भने छैन है आजको दिनमा। अब आज आइतबार हो, on the spot ticket selling अलिअलि होला, त्यसैले पनि यो चलचित्रले आजको दिनमा एकदमै धमाका मचाउन सक्ने अवस्था छैन। करिब करिब 10-15 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन चाहिँ सकिन्छ।
सही हो सही हो सही हो। ओके, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेराको है त। के घर के डेराको बक्स अफिस कलेक्सन कति भयो प्रश्न पारिदिनुहोस्
यस्तो छ कि के घर केटेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 2 करोड 3 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा पनि एकदम बवाल छैन होइन, किन भन्दा चलचित्रसँग सो नै छैन, सो नै नभएपछि बवाल हुने कुरा नै भएन।
है। भएन।
अब के गर्ने त, चलचित्रले आजको दिनमा पनि त्यही हो, 1 लाखसम्मको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। चलचित्र बक्स अफिसमा सफल हुन त सकेन, तर पनि राम्रो फिल्म थियो भन्दा फरक नपर्ला सर।
अनि सर महाभोज फिल्म लाग्दैछ भन्ने सुनिएको छ, जेठको 15 गते त लागेन, अब कहिले लाग्दैछ प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि जेठको 15 गते चलचित्र लाग्ने भनिएको थियो, तर अब विभिन्न आन्दोलनले गर्दाखेरि चलचित्र हलमा लाग्न नसक्ने अवस्था भयो होइन। दुनियाँ खर्च गरेर फिल्म बनाएको हुन्छ, हलमा फिल्म चलेन भने त खत्तम हुन्छ, बर्बाद हुन्छ, हो कि त। त्यसैले भने त्यति बेला त्यो चलचित्रलाई चलाइएन। अब कहिले लाग्ला कहिले लाग्ला भनेर सबैजनाको एकदमै चासो रहेको थियो यो विषयमा है, किन भन्दा चलचित्रभित्र सुपरस्टार नायक नायिकाहरू थिए होइन। त्यसै गरी यो चलचित्रलाई चान्चुन निर्देशकले बनाएको थिएन, कसले बनाएको थियो भन्दा दिनेश राउतले। दिनेश राउतले बनाएको फिल्म भनेपछि बब्बाल नै हुन्छ भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका थिए। र अब कहिले आउला कहिले आउला भन्दा भन्दै आज मात्रै निर्माण टिमले एउटा अब नोटिस सार्वजनिक गरेको छ होइन। भनेका छन् उनीहरूले चलचित्र अब जेठको 30 गतेबाट रिलिज हुँदैछ, यानि जेठको 30 गते हामीले महाभोजलाई हेर्न पाउनेछौँ।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू चाहिँ विशेष गरी कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, यदि तपाईँहरू महानायकको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर हे भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झ भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye.